आफ्ना अभिभावकले छोरालाई मात्र स्कुल पठाउने र अर्काको घर जाने जात भनेर छोरीलाई स्कुल नपठाउने गरेका कारण गोमाले पढ्न पाइनन्। तर उनले सानैदेखि पढ्ने आफ्नो इच्छालाई दमित गर्न सकिनन्। फलत 2074 सालमा कक्षा 1मा भर्ना भएर पढ्न सुरु गरेकी गोमा पहिलो महिना एकमै पढिन्। पछि जानकी निम्न माध्यमिक विद्यालयले गोमालाई 3 कक्षामा पढ्ने व्यवस्था मिलाइदियो। सुरुका दिनमा स्कुल जाँदा समाज र गाउँलेले कुरा काटेर हैरान पारे पनि अहिले भने वातावरण सहज बन्दै गएको गोमाको अनुभव छ।
छोराहरू बाहिर छन्, म एक्लै नै भएको कारणले म अब चाहिँ टाइम पास गर्न पनि हुने र ज्ञान पनि हुने भन्ने हिसाबले म पढ्न आएँ। अब त्यही हो, मान्छेको हेराइ फरक फरक हुन्छ, यो उमेरमा पढेर के हुन्छ र बेकार भन्ने चाहिँ अब त्यो कुरा चाहिँ अलिअलि हुन्छ। अब त्यो आफ्नो आफ्नो सोचाइको कुरा हो, जसले जे सोचे पनि आफूलाई जे इच्छा छ त्यो गर्न चाहिँ कसैले केही रोक्ने कुरो आएन।
गोमाका दुई छोरा र दुई बुहारी अमेरिका बस्छन्। आफू एक्लै घर बस्ने र दिनभर कहाँ जाने के गर्ने भन्ने सोच्दा सोच्दै गोमाको केही समय त्यत्तिकै बितेर गए। गाउँका दिदी बहिनीसँग घुम्ने फिर्ने बानी नहुँदा र घरमा खास काम नहुँदा गोमाको दिमागमा स्कुलले नै बास गर्यो। सुरुमा त सबैले अब बुढेसकालमा पढेर के गर्न खोजेको हो भनेर मजाक पनि गरे, तर पढेर केही गर्ने भन्दा पनि ज्ञान लिन्छु भन्ने दृढ भावना राखेर गोमाको पाइला स्कुलतिर लम्कियो।
हुर्किँदै जाँदै गरेका जुन अब भविष्यका कर्णधारहरू हुनुहुन्छ उहाँहरूको अझै पनि समय छ, पढ्नुपर्छ, देशको लागि केही सोच्नुपर्छ, देश बनाउनुपर्छ। देशको अवस्था अब अलिकति चाहिँ भनौँ न यताउता भइरहेको अवस्था छ, त्यसको लागि पढाइलाई निरन्तर दिएर अनि जुन साना ठुला अब युवा जसुकै भए पनि आफ्नो पढाइलाई निरन्तर दिने, आफ्नो देशको लागि सोच्ने भनेर चाहिँ मैले त्यही भन्न चाहन्छु।
गोमा पढ्ने स्कुलका शिक्षक पनि उनी पढाई लेखाइमा अब्बल रहेको बताउँछन्। गोमाले यो उमेरमा पढाई लेखाइमा गरेको प्रगति देखेर उनका शिक्षक शिक्षिका पनि खुसी छन्।
उहाँ एकदमै जागरुक हुनुहुन्छ र यहाँका समग्र बच्चाभन्दा उहाँ एकदमै मेहनती पनि हुनुहुन्छ र उहाँलाई उमेरले छेके जस्तो मलाई लाग्दैन। राम्रो गरिराख्नु भएको छ, अक्षर ह्यान्डराइटिङहरू पनि यस्तो राम्रो बनाउनु भएको छ। अनि पढाइमा नै अरूभन्दा बच्चाभन्दा कुनै बच्चाभन्दा कम हुनुहुन्न उहाँ। उमेरले छेक्दैन भन्ने मलाई लाग्छ, लाग्दैन कि उहाँलाई उमेरले छेके जस्तो छैन। यति मेहनती हुनुहुन्छ कि कक्षामा पनि उहाँ पढाए पढाइ लेखा लेखै गर्नुहुन्छ, घरमा पनि दिएका गृह कार्य सबै गरेर ल्याउनुहुन्छ।
श्रीमानको निधनपछि दुई छोरा पढाउन गोमालाई निकै गाह्रो परे पनि उनले आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिइन्। उनका जेठा छोरा नेपालमा डाँफे विमान बनाउने पहिलो व्यक्ति हुन् भने कान्छा छोरा इन्जिनियर हुन्। उनीहरू दुवै आफ्नै परिवारका साथ अमेरिकामा बस्दै आएका छन्। उनले आफ्ना छोराछोरीलाई शिक्षा दिने कुरामा कुनै कसर बाँकी राखिनन्, तर उनका छोराहरू भने आफ्नी आमाले यो उमेरमा देखाएको पढ्ने चाहनाबाट खुसी नबन्दा गोमाको मन कटक्क खाने गरेको छ। न्यूज 24 का लागि पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।